पिछडाएर राखेको छ र केही दिएको नाममा, हड्डी फ्याल्ने नाममा नेपालका मुलबासी मंगोलहरूलाई आदिवासी जनजाति र नेपालका अधिकांश मूलवासीहरूलाई दलित अथवा अल्पसंख्यक यस्ता कुराहरूले सम्बोधन गरेर तुच्छ बनाएर अगाडि बढिरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो कुराहरूलाई हामीले कदापि कहिले पनि स्वीकार्न हुँदैन। यस्ता कुराहरूलाई हामीले स्वीकारेर गएकै कारणले गर्दाखेरि हामी आज झन्झन पछि परिरहेका छौँ, झन्झन पछि परिरहेका छौँ। हामीले अधिकार पाउनको सट्टा हामीले अपमान सहन परिरहेको छ। यो कुरा चाहिँ तपाईँ हाम्रो मन मस्तिष्कमा हुन अति आवश्यक रहेको छ। त नेपालको राजनीतिमा 2007 सालदेखि भएको क्रान्तिलाई मात्र हेर्ने हो भने पनि त्यो क्रान्ति पनि अत्यन्तै लथालिङ्ग हिसाबले अगाडि बढेको हामीले देख्न सक्छौँ। 2007 सालमा कङ्ग्रेस लगायत एमाले यिनीहरूले के गरेका थिए, यिनीहरूले कसरी अगाडि बढेका थिए र 2016-17 सालतिर राजा महेन्द्रले आएर कु गरेर राज्य शासन सत्ता, नेपालको राज्य शासन सत्तालाई केन्द्रीकृत गरेर एकलौटी शासन सत्ता गर्दै गर्दाखेरि त्यति बेला यति नराम्रा कामहरू भएका छन्। ती कार्यहरूको कारणले गर्दाखेरि आज पनि जुन 62-63 पछिको आन्दोलनपछि भएका विकास र जुन 7 सालदेखि 62-63सम्म भएको विकास तुलना गर्ने हो भने आकाश पातालको फरक छ। तर त्यसो भन्दै गर्दाखेरि 62-63को आन्दोलनपछि अहिले 20 वर्ष भइसक्यो, 82 साल लागिसक्यो, 83 साल लाग्न लागिसक्यो, अहिलेसम्म पनि नेपालका मुलबासी मंगोलहरूलाई मंगोल भन्न दिइरहेको छैन। किन दिइरहेको छैन? यो मंगोल भन्ने शब्दलाई चाहिँ किन यति घृणा गर्छ त नेपालका यी खस आर्यहरूले? नेपालका यी खस आर्यहरूले यी घृणा त गर्छ यो शब्दलाई, त्यो उनीहरूले त गर्छ गर्छ कि, तर नेपालका ती सरकारी कर्मचारी, निर्वाचन आयोगका ती कर्मचारीहरूले पनि मंगोल भन्ने शब्दमाथि किन यति धेरै प्रहार गरिरहेको छ, यो किन गर्दैछ त भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ। किनकि यो अस्तित्व जुन मंगोल अस्तित्व, जुन खस आर्य अस्तित्व छ, यो आर्य अस्तित्व, मंगोल अस्तित्व, नेग्रो अस्तित्व भनेको संसारको तीनवटा मानव अस्तित्व भित्र रहेको मानव अस्तित्व हो। र त्यो अस्तित्वहरूमा पनि नेपालमा चाहिँ दुईटै मात्र अस्तित्व भएका मानिसहरू बसोबास गर्छन्, दुईटै मात्र नस्ल भएका मानिसहरूले बसोबास गर्दछन्। ती मानिसहरू भनेको चाहिँ एउटा मंगोल अस्तित्व बोकेका मानवहरू हो भने अर्को आर्य अस्तित्व बोकेका मानिसहरू हुन्। र हामीले के भनिरहेका छौँ भने हिजो 2046-47 को जुन आन्दोलन थियो, त्यो आन्दोलनपछि उनीहरूले आफ्नो नेपालको संविधानमा आफ्नो अस्तित्व खस आर्य भनेर आफ्नो अस्तित्वलाई सुनिश्चित गर्दै आएको छ भने यो देशका भूमिपुत्र मूलवासी मंगोलहरूलाई चाहिँ मंगोल भन्ने अस्तित्व चाहिँ सुनिश्चित गर्न अहिलेसम्म दिएको छैन। अहिलेसम्म आसन ग्रहण गरेर बसिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू, त्यसै गरी अतिथिकै आसन ग्रहण गरेर बसिरहनुभएका आजको यस कार्यक्रमका विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू, त्यसै गरी अतिथिको आसन ग्रहण गरेर बसिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सर्वोच्च सभा सदस्य चन्द्रबान्तवा राईज्यू, त्यसै गरी अतिथिको आसन ग्रहण गरेर बसिरहनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म सुरेन्द्र तामाङको तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट यहाँहरू सम्पूर्णलाई मंगोल मायाले भरिएको वैचारिक जुझारु क्रान्तिकारी स्वरूप टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। सर्वप्रथम त म तपाईँहरूको माझमा आजको जुन यो ऐतिहासिक काम भएको छ, जुन मंगोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिका तेस्रो ऐतिहासिक घोषणा सभा जुन कार्यक्रम भइरहेको छ, यस कार्यक्रममा जति पनि चुनेर आउनुभएका पदाधिकारीज्यूहरू हुनुहुन्छ, हाम्रो सन्तोष तामाङज्यूको नेतृत्वमा चुनेर आउनुभएका सम्पूर्ण नयाँ जम्बो टोली, यो नयाँ टिमलाई म सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र त्यसका साथसाथै म तपाईँहरूको माझमा धेरै लामो समय लिन चाहन्न, किनभने हामी माझमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका अत्यन्तै महत्त्वपूर्ण नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको मनमा लागेका हरेक किसिमका जिज्ञासाहरूलाई पक्कै पनि मेटाउनु हुनेछ भन्ने मलाई लाग्छ। तैपनि तपाईँहरूको माझमा मेरो पनि केही कुराहरू राखिदियोस् भन्ने तपाईँहरूको मनमा लागेको छ भने ती कुराहरूलाई म थोरै मात्र राख्न चाहन्छु। पक्कै पनि हामीले मंगोल के हो, नेपालमा मुलबासी मंगोल भनेर चाहिँ किन हिँडिरहेको छ मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू भन्ने खालको जिज्ञासाहरू तपाईँहरू मात्र होइन, नेपालभित्र रहेका सबै नेपाली, बृहत्तर नेपाली जनतालाई त्यो लागिरहेको छ। र यो मंगोल भन्ने शब्द तपाईँहरूले सोध्दै हुनुहुन्छ, यो मंगोल भन्ने शब्द तपाईँ हामी मंगोल, नेपालका तामाङ, मगर, गुरुङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, दमाई, कामी, सार्की, पोडे, गाइने, नेवार, शेर्पादेखि लिएर सम्पूर्ण आँखा चिम्सो नाक थिप्चो भएको व्यक्तिहरूलाई त हामी मंगोल हौँ भनेर गर्व गर्ने कुरा भएको छ। तर यही मंगोल भन्ने शब्द चाहिँ ती नेपालका अल्पसङ्ख्यक खस आर्यहरूलाई चाहिँ किन कौसो बनिरहेको छ त? किन यो मंगोल भन्ने शब्दले उनीहरूको मुटुको धड्कनलाई नै रोक्ने काम गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ। किनभने पक्कै पनि जसरी उनीहरूले आफूलाई खस आर्य भन्दै गर्दाखेरि तपाईँ हामीले पनि यो देशका यी भूमिपुत्र मूलवासी मंगोलहरूले हामी मंगोल हो भनेर भन्न पाउने होइन र? के तपाईँहरूलाई के लाग्छ त? यहाँ कुरा के छ भनेर भन्दाखेरि मंगोल भन्ने शब्द तपाईँ हामीले उच्चारण गर्दै गर्दाखेरि यहाँ नेपालका खस आर्य साथीहरूलाई के लाग्छ भने ती खस आर्य साथीहरूले जुन राम बाण भन्छ, जुन राम धनुषले चाहिँ मुटुमा हानेर छेडेको जस्तो अनुभूति उनीहरूले गर्दैछ। यो किन गर्दैछ त भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ। किनकि यो अस्तित्व जुन मंगोल अस्तित्व, जुन खस आर्य अस्तित्व छ, यो आर्य अस्तित्व, मंगोल अस्तित्व, नेग्रो अस्तित्व भनेको संसारको तीनवटा मानव अस्तित्व भित्र रहेको मानव अस्तित्व हो। र त्यो अस्तित्वहरूमा पनि नेपालमा चाहिँ दुईटै मात्र अस्तित्व भएका मानिसहरू बसोबास गर्छन्, दुईटै मात्र नस्ल भएका मानिसहरूले बसोबास गर्दछन्। ती मानिसहरू भनेको चाहिँ एउटा मंगोल अस्तित्व बोकेका मानवहरू हो भने अर्को आर्य अस्तित्व बोकेका मानिसहरू हुन्। र हामीले के भनिरहेका छौँ भने हिजो 2046-47 को जुन आन्दोलन थियो, त्यो आन्दोलनपछि उनीहरूले आफ्नो नेपालको संविधानमा आफ्नो अस्तित्व खस आर्य भनेर आफ्नो अस्तित्वलाई सुनिश्चित गर्दै आएको छ भने यो देशका भूमिपुत्र मूलवासी मंगोलहरूलाई चाहिँ मंगोल भन्ने अस्तित्व चाहिँ सुनिश्चित गर्न अहिलेसम्म दिएको छैन, अहिलेसम्म राखेको छैन। त्यसैको कारणले गर्दाखेरि आज हामीलाई चाहिँ त्यति बेला जति बेला 46 सालको आन्दोलन हुँदै थियो, त्यति बेला नेपालको जुन संविधान बन्ने क्रम जारी थियो, त्यति बेला चाहिँ नेपालका मूलवासी मंगोलहरूलाई चाहिँ जनजाति भनेर उल्लेख गर्ने काम गरिएको थियो। त्यसैको कारणले गर्दाखेरि तपाईँ हामीलाई आज अस्तित्वविहीन बनाएर एउटा पहिचान दिइरहेको छ, जुन पहिचान चाहिँ यी खस आर्यहरूको पैँतालोको धुलो सरी हो, पैँतालो हो, खुट्टो हो भनेर उनीहरूले भनिरहेको छ। त्यसैले नेपालका मूलवासी मंगोलहरूलाई पैँतालोलाई पनि कसैले ढोक्छ भन्ने खालको, खुट्टाको धुलोलाई पनि कसैले ढोक्छ, यस्तालाई अस्तित्व कसरी दिन सकिन्छ भनेर यी हामीले मंगोल भन्ने शब्द जसरी हामीले उच्चारण गरेर अगाडि बढिरहेको छौँ, यो मंगोल भन्ने शब्द चाहिँ नेपालका खस आर्यहरूको लागि रामधनुष भएको छ, जुन उनीहरूको मुटुमै लागेको छ। त्यसैको कारणले गर्दाखेरि पनि नेपालका मूलवासी मंगोलहरूले आफ्नो अस्तित्व प्राप्तिको निमित्त दिन रात नभनिकन सङ्घर्ष गरेर अगाडि बढिरहेको छ। त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। यसर्थ म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने पक्कै पनि विश्वको इतिहासलाई हेर्ने हो भने विकास कसरी भएको छ त्यो हामीले बुझ्न जरुरी छ। देश विदेशका राजनैतिक घटना परिघटनालाई हेर्ने हो भने दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाले गरेको राजनीति, सिङ्गापुरको त्यति बेलाका शासकहरूले त्यहाँ सिङ्गापुरमा पनि सिङ्गापुरलाई कसरी अविकसित बनाइरहेका थियो, पछि त्यस सिङ्गापुरमा ली क्वान you भन्ने व्यक्तिले आएर गरेको राजनीति, मलेसियाको जुन राष्ट्रपति महाथिर मोहम्मदले गरेको राजनीति र इन्डियामै पनि भएका केही राजनीतिक घटनाहरू चाहिँ नेपालको राजनीतिकसँग पनि मिल्दै आइरहेको छ। तपाईँहरूलाई थाहा छ, हिजो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यहाँका काला र गोरा बीचको जुन ठुलो विभेद थियो, जुन एउटा बाइबल मात्रै बोकेर आएका 15% ती खस आर्यहरूले त्यहाँका 85% कालाहरूलाई चाहिँ कसरी दबाएर राखेको थियो भन्ने कुरा चाहिँ तपाईँ हामीले यथावत नै छ। त्यस्तै नेपालमा पनि नेपालको एउटै मात्र राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको राजनीति पनि त्यस्तै हो। नेपालमा पनि त्यस्तै छ। नेपालमा पनि यी 20% यी खस आर्यहरूले नेपालका 80% मूलवासी मंगोलहरूलाई दबाएर राखेको छ, हरेक कुराबाट पिछडाएर राखेको छ र केही दिएको नाममा, हड्डी फ्याल्ने नाममा नेपालका मूलवासी मंगोलहरूलाई आदिवासी जनजाति र नेपालका अधिकांश मूलवासीहरूलाई दलित अथवा अल्पसंख्यक यस्ता कुराहरूले सम्बोधन गरेर तुच्छ बनाएर अगाडि बढिरहेको छ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। यो कुराहरूलाई हामीले कदापि कहिले पनि स्वीकार्न हुँदैन। यस्ता कुराहरूलाई हामीले स्वीकारेर गएकै कारणले गर्दाखेरि हामी आज झन्झन पछि परिरहेका छौँ, झन्झन पछि परिरहेका छौँ। हामीले अधिकार पाउनको सट्टा हामीले अपमान सहन परिरहेको छ। यो कुरा चाहिँ तपाईँ हाम्रो मन मस्तिष्कमा हुन अति आवश्यक रहेको छ। त नेपालको राजनीतिमा 2007 सालदेखि भएको क्रान्तिलाई मात्र हेर्ने हो भने पनि त्यो क्रान्ति पनि अत्यन्तै लथालिङ्ग हिसाबले अगाडि बढेको हामीले देख्न सक्छौँ। 2007 सालमा कङ्ग्रेस लगायत एमाले यिनीहरूले के गरेका थिए, यिनीहरूले कसरी अगाडि बढेका थिए र 2016-17 सालतिर राजा महेन्द्रले आएर कु गरेर राज्य शासन सत्ता, नेपालको राज्य शासन सत्तालाई केन्द्रीकृत गरेर एकलौटी शासन सत्ता गर्दै गर्दाखेरि त्यति बेला यति नराम्रा कामहरू भएका छन्। ती कार्यहरूको कारणले गर्दाखेरि आज पनि जुन 62-63 पछिको आन्दोलनपछि भएका विकास र जुन 7 सालदेखि 62-63सम्म भएको विकास तुलना गर्ने हो भने आकाश पातालको फरक छ। तर त्यसो भन्दै गर्दाखेरि 62-63को आन्दोलनपछि अहिले 20 वर्ष भइसक्यो, 82 साल लागिसक्यो, 83 साल लाग्न लागिसक्यो, अहिलेसम्म पनि नेपालका मूलवासी मंगोलहरूलाई मंगोल भन्न दिइरहेको छैन। किन दिइरहेको छैन? यो मंगोल भन्ने शब्दलाई चाहिँ किन यति घृणा गर्छ त नेपालका यी खस आर्यहरूले? नेपालका यी खस आर्यहरूले यी घृणा त गर्छ यो शब्दलाई, त्यो उनीहरूले त गर्छ गर्छ कि, तर नेपालका ती सरकारी कर्मचारी, निर्वाचन आयोगका ती कर्मचारीहरूले पनि मंगोल भन्ने शब्दमाथि किन यति धेरै प्रहार गरिरहेको छ? हामीलाई किन यति धेरै दुःख दिइरहेको छ? तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालमा अनेकौं राजनैतिक दलहरू खोलेको छ। त्यो अनेकौं राजनैतिक दलहरू तपाईँले हेर्नु जानुहोस्, उनीहरूलाई कसैलाई वास्ता छैन। तर मंगोल नेसनल अर्गनाइजेसनले के लेखेर ल्यायो, मंगोल नेसनल अर्गनाइजेसनले के भन्न आयो, मंगोल नेसनल अर्गनाइजेसन के गर्न खोज्दैछ भनेर त्यसलाई रोक्नका लागि आँखा तिखो कान ठाडो पारेर पर पर भएका कर्मचारी पनि अगाडि आएर यो मंगोल भन्ने हुँदैन, 21औं शताब्दी हो, हिन्दू मुलबासी मंगोलको शताब्दी हो भन्ने यो स्लोगनै परिवर्तन गर भनेर यस्ता खालका हामीलाई यस्ता खालका उनीहरूले नकारात्मक सोच राखेर हाम्रो शब्दमाथि प्रहार गरेर हामीलाई नै ढाल्ने काम गरिरहेको छ। हामीले भन्छौँ मंगोल भन्ने शब्द हाम्रो मुटु हो, हाम्रो प्राण हो, हाम्रो प्राणमाथि त आक्रमण नगरिदिनुहोस् भनेर भन्दै गर्दाखेरि यदि त्यसो हो भने तपाईँहरूको खस आर्य भन्ने शब्दमा पनि हामीले आक्रमण गर्नुपर्ने, हामीले त्यसो त गरेको छैन, तपाईँहरूलाई हामीले आक्रमण गरेको छैन। हाम्रो मंगोल भन्ने शब्द हाम्रो मुटु हो, हाम्रो प्राण हो, हाम्रो मुटुले माया गर्नु मात्र जानेको छ। तसर्थ हामीले यो देशका हरेक मुलबासी मंगोलहरूलाई अस्तित्वसहित बाँच्न दिनका लागि हामीले मंगोल भन्ने शब्दलाई नेपालको संविधान, नेपालको कानुनमा स्थापित गराउनै पर्छ भनेर भन्दै गर्दाखेरि यो हुँदैन, हुँदै हुँदैन। कहिले यो इङ्ग्लिस शब्द हो भयो भन्छ, कहिले यो कहाँ आयातित शब्द भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। तर तपाईँ हामी यो देशका मुलबासी मंगोलहरूलाई चाहिँ यसरी घुमाइरहेको छ, यसरी फुनफुन घुमाइ, यसरी झुक्काइरहेको छ बारम्बार। हिजो हाम्रो पुर्खा बाजेले पनि यही कुराको लागि लड्न पर्यो। बाजे पुर्खा हाम्रो महामानव डाक्टर गोपाल गुरुङजीले पनि यही शब्दका लागि 18 वर्षसम्म लड्नु पर्यो। हाम्रो बुवा पुर्खाले पनि यही शब्दका लागि लडेर अहिले बुढो हुनु थाल्नु भइसक्यो। अहिले हामी पुर्खाले पनि, अहिले हामीले पनि, हामी युवाले पनि यही शब्दका लागि सङ्घर्ष गर्नुपर्ने यो राज्य शासन सत्ताले बुझ्न पर्छ कि पर्दैन त? यदि बुझ्दैन, राज्य शासन सत्ताले यसरी बुझ्दैन भने तपाईँ हामी यो देशका मुलबासी मंगोलहरू एकजुट हुनुपर्छ कि पर्दैन? तपाईँहरू आफै सोच्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् त, तपाईँ हामी एकजुट हुनुपर्छ कि पर्दैन त? हो, पक्कै पनि तपाईँ हामी एकजुट हुनुपर्छ। र हरेक आउने निर्वाचनहरूमा हार्यो, चाहे जित्योस् या हार्योस्, तपाईँ हामी सबैजनाले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले हिक्का राख्नुपर्दछ। तपाईँले मात्र होइन, तपाईँको आफन्तले, तपाईँको नातेदार, वरपर छरछिमेकी सबैजनाले यसमा भोट हाल्नुपर्छ भनेर तपाईँहरूले कन्भिन्स गर्न, तपाईँहरूले सम्झाउन सक्नुपर्दछ। अब यो समय आएको छ। तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसन र मंगोलको कुराहरू तपाईँहरू खुलो चौक गर्दा होस् अथवा तपाईँहरू घाँस दौरा गर्दा होस् अथवा गोठाला जाँदा होस्, मंगोल नेसनल अर्गनाइजेसनको कुरा चर्चा चाहिँ तपाईँहरू सबैले गरेर अगाडि बढ्ने समय चाहिँ आइसकेको छ। त तपाईँहरूको माझमा म धेरै समय त लिन चाहन्न, तर पनि धेरै कुराहरू भन्न मन छ। तपाईँहरूको माझमा म अहिलेसम्म 3 पटक आइसकेको जस्तो मलाई लाग्छ। त यो गाउँमा आउँदै गर्दाखेरि यो जुन सुन्दर रमणीय दृश्य छ, जुन वरिपरि हिमाल हैन, त्यही माथि पनि एउटा सुनको डल्लो फल्ने डाँडो जुन बुद्ध चित्तमाला, त्यो देख्दाखेरि झनै म आनन्दित हुन्छ। यो देशका मूलवासी मंगोलहरूलाई नेपालको साम्राज्यवादी हिन्दू आर्यहरूले ठगे तापनि प्रकृतिले ठगेको छैन रहेछ भन्ने चाहिँ मलाई लागेको थियो, लागेको छ। यसर्थ म तपाईँहरूको माझमा अन्त्यमा के भन्न चाहन्छु भने, पक्कै पनि नेपालको राजनीतिक दल कङ्ग्रेस र एमालेको गठबन्धन अस्ति भर्खरसम्म थियो, जुन जेनजीको आन्दोलनले फालिदियो। त्यो किन फालिदियो भनेर भन्दाखेरि उच्च भ्रष्टाचार, घुस, कमिसन जस्ता देशको देशद्रोही कार्यहरूको कारणले गर्दाखेरि जुन आन्दोलन हुन पुग्यो र नेपालको जुन अन्य राजनैतिक दलहरू छ ती सबै राजनैतिकहरूले बाँडीचुँडी लुट्न पर्छ, खानुपर्छ देशको सम्पत्ति, देशको राज्यले तिरेको कर भनेर उनीहरूले जसरी साथ दियो, त्यो साथ दिएको कारणले गर्दाखेरि नेपालको युवा उठ्यो। जुन युवा उठेर चाहिँ जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले चाहिँ नेपालका ती सरकारलाई नै घोडा टेकाउन बाध्य बनायो र घोडा टेकेर नै छाड्यो। तर त्यो त्यति मात्रले अहिलेको जुन परिस्थिति देख्दैछ त्यसले पुग्दैन। यदि घोडा टेकाउने नै हो भने अब आउने निर्वाचनमा हामीले विशेष ध्यान दिन जरुरी छ।
यदि ती कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, समाजवादी, रासोपा भन्ने अथवा यी नयाँ पुराना सबै राजनैतिक दलहरूलाई घोडा टेकाएर देशमा स्वच्छ लोकतन्त्र गणतान्त्रिक मुलुक स्थापित गर्नका निमित्त धर्मनिरपेक्ष र प्रान्तीयतालाई सही ढङ्गले अगाडि बढाउनका निमित्त मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न सकेमा मात्र ती अन्य अनैतिक शक्तिहरूले घोडा टेक्नेछ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा म राख्न चाहन्छु। त यसरी तपाईँहरूको माझमा हामीले यी कुराहरू राख्दै गर्दाखेरि तपाईँहरूले पनि जानेका कुरा, बुझेका कुराहरू मंगोल हो म भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सिनुहोस्। र मेरो आउने सन्ततिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरेको राजनीतिले मात्र न्याय दिने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले कहिले नभुल्नुहोस् भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा म राख्दै अहिलेलाई भने म जुन समयको पाबन्दीलाई मध्यनजर गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। बिदा हुन अघि हिजोको जुन बन्द सत्रबाट सन्तोष तामाङजीको नेतृत्वमा गठन भएका जुन तेमाल गाउँपालिका तेस्रो अधिवेशन बन्द सभामा चुनिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो तेमाल गाउँपालिका मात्रमय नभएर काभ्रे जिल्लालाई नै मङ्गोलमय बनाएर भोलिको निर्वाचनमा अब काभ्रे जिल्लाबाट पनि एउटा सांसद आयो भन्ने वातावरण सिर्जना गराउनका निमित्त म तपाईँहरूको माझमा विनम्र अनुरोध र आग्रह गर्दै तपाईँहरूको जुन सफल कार्यकालको शुभकामना दिँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।